उही इ इ यिनै ऊ मित्र मित्र
खोइ यहाँ फिक्स न मित्र।
ऊ ngam त kapa kapa la kapa kapa
ए कोपे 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 के माछा यो?
उए
ल यी खुट्टा त के यस्तो किली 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 गरेको के माछा बसेको भने हेर्नु जुको कत्रो दिए।
उए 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 म्या यार ये म्या जिरे सालो हो।
ओए हेर्नु त कति ठुलो जुका, हेर्नु यो ऊ ऊ ऊ कसरी तन्केको। आजको हाम्रो फिस हन्टिङको फिस देखाउन चाहन्छु म तपाईँहरूलाई। ए ढुङ्गा पनि हो क्या, चप्पल नै छ मेरो भएको दुइटा हो, उसले तिनवटा हो कि उसको। ल सो वाट्सएप फेरि पनि स्वागत छ भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ, आरामै छौँ। आजभोलिको भ्लगमा चाहिँ योभन्दा अगाडि अगाडि चाहिँ क्याम्प बसेर हिँड्ने यस्तो उस्तो भइरहेको थियो नि त। आजभोलि चाहिँ अब सबैजनाको टाइम मिलेको छैन, आफ्नो पनि टाइम मिलेको छैन, त्यही भएर नाइट नाइट मात्रै भइरहेको छ कि एकछिन छुस्सा आउने छुस्सा जाने मात्रै भइरहेको छ। पुरै क्याम्प बसेर तयारी मस्त तेर्साएर हान्न चाहिँ पाइरहेको छैन। जो सब भिडियो चाहिँ म कन्टिन्यू नै गर्छु कि सक्दैन। ल राति राति तिर हानाउने हामी कसको छोरा हो गयो, हल्का दिनु पऱ्यो नि भनेर। ल सो त्यही हो साथीहरू, आज पनि हामी सालो भेन आइसकेको छौँ माछा हान्न। योभन्दा अगाडिको दिन चाहिँ बुली खोला गएको थियो कि, अब हुन त हामी मैले भन्छ कि होइन, त्यो ठ्याक्कै माछा परेको लोकेसन ठाउँमा हामी नपरेको होला, त्यही भएर हामीले चाहिँ त्यतिखेर माछा समातेको थियो नि त। आज चाहिँ सालो भेनालो भएन, अति नै भयो। अब सागै जानुपर्छ, हान्नुपर्छ। त्यतिखेर हामीले अब अति नै भयो, अब चाहिँ अब हान्नुपर्छ ड्याङ्गे। ल 51 किलो टार्गेट हो भएन भनेर के अरे सालो लिनु जङ्गै आएको छ के अरे। अहिले चाहिँ हामी आइसकेको छौँ खोलामा। कहाँ गइसक्यो सालो त पुगिसकेको छ खोलामा। लोकेसन चाहिँ ठ्याक्कै हाम्रो यो साँगे खोला है, रानीटारतिर भन्ने, रानीटारको यो यहाँ अगाडि छ हाइवे पुल, यहाँ छ स्कुल, यहीँ साइडमा छौँ, यहीँ तल बस्छौँ। Let's see हेरौँ के कस्तो हुन्छ। ल माछा भन्दा नि साथीहरू होइन, भ्याएको त चाहिँ अति छ यार, कसले खाने कि यस्तोलाई हेर्नु न। यहीँ छ होइन, यहीँ देख्नुभयो नि, यहीँ छ एउटा, यहीँ छ दुइटा, ए चार पाँचवटा कति हो कति हो कि भ्याएको त के। भुटी त छ सालो, भुटी छ कि भुटी, भुटी हान्न आउन यहाँ, हिले माछा हान्न आऊ। कहाँ गयो यार, आखै तिमीलाई कता गयो गयो हाँ? भ्याएको त चाहिँ अति छ। ओए ओ त्यहाँ रहेछ एउटा भाइ, बाठो भइसक्यो रहेछ कि यहाँको भुटी त। यहाँ रहेछ एउटा, हान्ने हो, ठिकै छ। इ हिले माछा, इ खतरा देखेछ नि। बिरायो आजभोलि चाहिँ सालो अलिक बिराउनु थालेछ है, ऊ पनि तन्नेरी भइसक्यो नि त। के भएर अब मासु चाहिँ बिराउनु थालेछ है, के हो कसो हो हेल्पुटाले लिचलिचले भए। मासु चाहिँ छैन है यस्तो कि देख्नुभयो यो भ्याएको त एउटा छ यहाँ, दुईवटा छ, तिनवटा छ, चारवटा छ, पाँच छवटा, कति हो कति भ्याएको त। अब माछा हन्टिङ छोडेर भ्याएको त हन्टिङ हान्नुपर्छ जस्तो छ।
बात तो सही है।
माछै छैन नि के भन्दा नि है, छ भ्याइयो कि अब अति। अब सबैजना मान्छेको आजभोलि अब कामै हन्टिङ भइरहेको कि, त्यही भएर माले डिसिया माले हामी डेस्टिनेसन चेन्ज गर्छौँ। यहाँ चाहिँ हामी कहिले नै आएको थिएन, भर्खर आज आएको, त्यही भएर ठाउँ पनि चिनेन नि त, नचिनेको ठाउँमा हामी फेरि तल अलि तल त्यो पान्दारेभन्दा मुनिपट्टि चिनेकै ठाउँतिर जान्छौँ। ल कस्तो हुन्छ त्यहीँ भेटौँ ल। उहाँ देखेँ
अँ अँ परे परे परे
के जानेको देखेँ भाग्यो हो। छापुलुङ छापुलुङ दिनुहोस् नि तिरिस दिन्छ
चिल्लुम के स्टिर उही सिंगाम नि इ के उ न ngaju ngaju sama no परे ल ल
ले
तिर चाहिँ झ्याउले के चिल्लुम के स्टिर
ऊ भुटी भुटी
भुटी हो ओ यहाँ रहेछ रहेछ।
त्यहाँ फिस नले ले
ल ल ले ले कमा अब फिक्स गर्ले
जान यार, ले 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 हाल्छ भन्नु यार खेर त।
भाइस्या म त लिएर
ए दिएन फिक्स नलिउँ, फिक्स हुन्छ, फिक्स हो कि
सिसा ए ऊ हुनाले जाला जाला।
बल्ल एउटा माना सफल भयो ल, भोटी माछा झोलामा हाल्नु यो है।
ए उठे खाने।
ल साथीहरू है, अब हामीले चाहिँ दुईवटा अप्सन गरेको कि आज चाहिँ अति नै भएर एउटा तिर हान्ने होइन, तिर पनि हान्छौँ हामी, अनि प्लस यो 4-5वटा तयारी बोकेर आएको कि, किनकि माछा त लानु पऱ्यो नि त होइन, अति नै भयो कि। ल माछा तयारी थाप्नु पऱ्यो कि अब। यो तयारी भन्ने जात फेरि लास्ट झ्याउ हो कि, अल्झिसी कता अल्झिन्छ अल्झिन्छ कि, यो गर्लफ्रेन्डहरूको उस जस्तै हो कि, के भन्छ अरे, अल्दाएपछि अल्दा अल्दा हो भनेपछि बेसरी फकाइ फकाइ फुकाल्नुपर्छ यार, यता पल्ट्याङ उता पल्ट्याङ यता उता गरेर यो टुप्पोसम्म त टुप्पोदेखि जरादेखि खोताल्छ भन्छ नि, जरादेखि खोतालेर फेदसम्म पुऱ्याएर छोडिदियो त भयो। म एक्लैले सक्दैन। ल हामी चाहिँ अब दुईजना मिलेर तयारी फुकाल्छौँ अनि तयारी राख्छौँ कि अरे, अनि यसमा रिजल्ट हेर्न बाँकी बस्नु तपाईँहरू चाहिँ।
ल बढ्नु।
ल सकेन आऊ त
ए ए कापा कापा कापा। ला
यार, ख्याप लिँदा यार
ठिक्क नयाँ प्रजाति माछा। उइ इ इ यिनी खै यिनीहरूले के उइ ऊ काम त ऊ मित्र मित्र आउने।
खोइ ओ मित्र
ऊ काम त कापा कापा ला कापा कापा।
ए कोपे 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 के माछा यो?
उए
ल यी
उए सिसारी ले ओके
है के माछा यो यार?
सिङ्गे माछा इधर जुङ्गे।
टोक्नु त होइन, टोक्ने माछा हो कि होइन?
ओके प्लास्टिक ठिक छ नि।
उही माऱ्यो माऱ्यो माछा तिर हानेर है, खतरा छ मासु त। के मासु यार, गदेर ठुलो जात गर होइन,
होइन होइन गरेर त
कता राख्नु त, यहीँ हाल्नु है।
उजान कान्छ। हँ बुवा
माछा हाल्ने भाँडो हो क्या हाम्रो। ल कहाँ
यिनी रे यिनी ठ्याक्कै ऊ ढुङ्गाको ए होला नि।
यहाँ पनि छ कि? ओए
ला ला
त्यहीँ छ त्यहीँ छ। ओए कत्रो यार,
हो खोइ
कहाँ गयो नि त रन बनेर त्यो?
उही यी सिँगाम नि इसी इसी नै यी डाउन
खोइ नौमी
त्यतिकै लागि ल होइन होइन नो मिस ल्याइ मागी गएको क्या लौ चार्ज नो मिस है।
त्यही त
ल स्या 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 स्या
ए यो त के आला खोल्टीमा अर्को निस्किँदै कि यहाँ
ल ल बुझ्न भन्ने ल ला यो न क्या
कस्तो यार
त्यो चाहिँ अघि नि कपीको होइन र।
कोप्न त कोपेको के अरे, खोइ त माछा खोइ
उ नि ऊ ऊ ऊ ठ्याक्कै उ उ उनी नै यिनी कि इसी इसी
साट्ने तिमीले हाल्न त
गर्नु चेपा चेपा ल स्याउ स्याउ स्याउ
झुल झुल देउनु यार।
स्याउ स्याउ ल अच्छा
ऊ यहीँ छ यहीँ छ यहीँ छ कि
ए ए
है,
अँ चार्ज साक्नु पऱ्यो ल
फेरि माछाले हेऱ्यो
स्याउ आउँछ आछि ऊ ऊ हाल्नु हाल्नु मार्छ हुट्कामा गएको थियो नि इसी पर्छ त हत्रुमा यहाँ।
मासीमी हौ, यहाँ रहेछ यहाँ रहेछ, समाते समाते ल मारेँ मैले।
ओए फकेन हाले अघि
ए अघि रहेछ, यतापट्टि साइडमा आएर बसेको रहेछ कि, घुङ्गी रहेछ यार। ए घुङ्गी मरिसक्यो, खाइसकेको रहेछ। कस्तो है यो त, बाङ्गी भएर बस्यो, ढुङ्गाले हान्दाखेरि चेपेको फक्रेको जस्तो छ है। खुट्टा त के यस्तो किली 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 गरेको के माछा बसेको भने हिरण जुको कत्रो दिए।
ओए ओए मा थेत तेरो भैँसी डरले छ यार।
ओए हेर्नु त कति ठुलो जुका, हेर्नु यो ऊ ऊ ऊ कसरी तन्केको आमा, यता हाततिर पनि टाँसियो क्या,
ए मा जिरे साल्दै भयो थेत। ओए यहाँ त आएको त
वाइल्ड छ हेरेर कति एक बिते तन्केको ऊ आमा चप्पलभरि के।
इसरा ओए से इसी फ्याट भन्दा
किरा हो यो त।
यी सिँगारले यी थ्याट लडाइरहेछ चाहिँ।
ए ठिक छैन चालावाला यार। आमा यो चाहिँ हेर न बबाल ठुलो छ कि, डरै लाग्ने, मलाई पनि डर लाग्यो यार। हेर न त्यो यस्तो तन्किरहेछ यार।
ए थ्याट औडा छैन यार।
वे वे चुच्चेबाम जस्तै बगेको हेर न ऊ वे वे है खतरै हुन्छ यार।
ओ हो थ्याट
ए खुट्टाभित्र मिली मिली गर, त्यसले चुसेको भए त मेरो त एक पाउ रगत सकिन्थ्यो होला यार। डरै लाग्यो निस्किँदा कत्रो कत्रो जुका पनि यो चाहिँ घाँसमा खाने क्या ब्यासरी।
यिनीहरू ब्यास छैन के।
गाह्रो छ आजको हन्टिङ पनि त्यस्तै भयो ल। ल हामी चाहिँ अहिले यसरी नाइट हन्टिङ हिँडिराखेको थियो। अनि माछा मार्दै हिँड्ने क्रममा यहाँ चाहिँ खोमा थापेर रहेछ कि। पहिला पहिला हामी सानो सानो हुने बेलामा यस्तो यति धेरै देख्थ्यो कि नदीमा। अनि उसमा ऊ यहाँपट्टि पनि रहेछ, यहाँ एउटा रहेछ, यहाँ देख्नुपर्छ। अनि त्यहाँ चाहिँ बसेर कटेज बसेर मस्त बसेर रहेछ उनीहरू यहाँ यसरी कि। खोङ्गा भनेको चाहिँ कसरी हो भने चाहिँ ठ्याक्क खोलालाई कि उताबाट पनि यसरी बारिदिने, यताबाट पनि यसरी पुरै बारिदिने। अनि यहाँ पुरै बाँसको कि सानो सानो राख्यो होइन, बाँसको यसरी बनायो। अनि यहाँ तल चाहिँ यसरी घर हुन्छ कि उसको एउटा खोलेर राखिदिनु भएको मासु ल परेर बसोस् दह्रो। यस्तोमा चाहिँ तर उस हुन्छ कि टक्क माथि खेल्दै आयो, सरर आयो, सरर बग्ने स्वाट्टै छिर्ने हो कि। अझै ठुल्ठुलो नदीमा पहिला पहिला त सेतीमाथिमा पनि दह्रो राख्थ्यो, ठुल्ठुलो माछा निकाल्थ्यो। आजभोलि चाहिँ पहिला पहिलाको जस्तो छैन। यसमा चाहिँ हेरौँ अब उनीहरूले नै हेर्छ, अब आफ्नो भएको भए देखाइदिनु हुन्थ्यो होइन। जस मैले चाहिँ यसरी खोङ्गा राख्ने तरिका अहिलेसम्म पनि पहिला पहिला देखिन्थ्यो, जस आज धेरै समयपछि चाहिँ आज आएर देखियो। त्यही भएर मैले तपाईँहरूलाई पनि देखाएको कि भिडियोमा यसरी थापिन्छ कि खोङ्गा ठ्याक्कै खोला छेकेर। धेरै समयपछि देखियो कि खोङ्गा राखेको यसरी। भिडियोमा हेरिराख्थेँ नि त हो, उता कता कर्णालीतिर कता कता राखेको होइन, यता यता देखाउँछ नि माछा परेको। यो चाहिँ त्यो नदीमा भएको भए चाहिँ यिनीहरूले पनि त्यो घर जस्तै बनाउँथ्यो होला। त्यो तलको त्यो सानो राखेर त कामै छैन नि त, त्यो त खोला खोला हो नि त। यहाँ भनेको नदीमा जस्तो ठुल्ठुलो माछा पर्दैन नि त। यहाँ त त्यही बुदुना भोटी अनि त्यो चुचेबाम फकेट सकेट पर्ने हो नि त। त्यही भएर सानो हालेछ कि तल त्यो माछा पर्नको लागि। नदीमा चाहिँ यसरी हाल्दैन कि, ठुलै राख्छ कि, किन ठुल्ठुलो पर्छ नि त। उस त्यो भएर त्यो खोमा जत्रो त माछै आउँछ नदीमा होइन। ल माछा चाहिँ भिडियो चाहिँ हाम्रो कन्टिन्यू नै छ साथीहरू होइन। योभन्दा पहिलोचोटि नै हामी त्यस्तै नै भयो कि फ्लप खाइयो कि माछै भइदिएन कि। आज पनि सागे खोलामा आएको होइन। हामी चाहिँ पहिला जहिले त क्याम्प बसेर हिँड्ने बेलामा चाहिँ माथि 12 बजीतिर गर्थ्यो। आज चाहिँ अब सालो भेट्न मात्रै क्याम्प बस्न त त्यसरी त हुँदैन नि त, सकिन्न नि त। त्यो तिराना मात्रै जाउँ अनि के कस्तो हुन्छ सागे खोला। अस्ति बुली खोलामा त त्यस्तै भएको सालो, सागेमा नौमिस हो भनेर लिएर आएको, सागे पनि यस्तै भयो। छन त छ होला माछा, कता छ कता छ, लेउ छ कि बढी मात्रै पुरा के लेउै लेउ छ कि, लेउै राम्रोसँग बगाएको छैन कि। ए झन् जुका यत्र यत्र लागिसक्यो, मन डर लागिसक्यो। अब चाहिँ भयो होला, धेरै मारिन्न होला माछा। माछा लगभग एउटा बोरा भइसक्यो कि अरे हाम्रो, यो देख्न सक्नुहुन्छ है। अघिदेखि भट्याक भट्याक मारेर हालिसकेको छौँ भनेर भन्न कहिले पाउँछ हो भने यार, बोरा बोरा माछा पायो भनेर। त्यही जहिले एक खोल्टी लिएर गयो, चार पाँचवटा लिएर गयो, त्यतै त्यसमा चित्त बजाउनु परेछ। जे होस् त्यही हो, हन्टिङ चाहिँ छोडिन्न मैले। माछा मार्न आएको चरा हानेको रहेछ क्या। हामी चाहिँ एउटा चरा देखाएँ, म तपाईँलाई देखाउँछु, मार्नु चाहिँ मार्दिनँ। सेट नउडाइदिनु पर्ने यार, मार्ने भयो भने सक्थ्यो, नमार्ने भनेर कि नउडाइदिनु पर्ने, उडाइदियो बिचरालाई, उड्यो कि आफै। झ्याप्सिहाल क्या झ्याप्सिहाल कि हालिदियो कि खेत खेतमा हिँड्छ कि यिनीहरू चराहरू नि। अलिक ठुलो भयो त मारेर खानु हुन्थ्यो, यति यत्रो फिस्टी नि। अनि सालो जाम जाउँ हो। ल साथीहरू, हामी चाहिँ अघि एउटा मात्रै तयारी राखेको थियो कि यो बोराभरि माछा चाहिँ होइन तयारी हो है भएको है। अनि तयारी थाप्नलाई भनेर लिएर आएको थियो कि। अनि सब खोलातिर चाहिँ सब लेउै लेउ मात्रै छ कि, सब लेउ मात्रै रहेछ यहाँदेखि वा कता 1 किलोमिटर 2 किलोमिटर माथि पुग्यो, सब लेउ मात्रै छ। अघि यहाँ एउटा तयारी राखेको थियो कि ठाडो यत्तिकै तेर्साएर, अघि एउटा तयारी राखेको थियो ठाडो यत्तिकै तेर्साएर लेट चाहिँ हेरौँ अब त्यहाँ माछा परेछ परेको छैन, त्यहाँ परेछ भने छ माछा, नत्र बाई बाई छैन माछा। खुट्टामा अलिअलि चिसो हुने बित्तिकै यस्तो धन्य झिसिङ बनायो, डर लागिसक्यो कि अघि त्यत्रो जुका देखेर कि म त ओहो छ्या।
ल तयारी निकाल्न खोज्दैछौँ है हामी। बोराभित्र हाल त। अब भर्खरको भर्खर त के माछा पर्ला र, अब त जानु पऱ्यो नि त जे भए पनि। छ र छैन है, एउटा पनि छैन है। छैन, यत्रो तयारीमा नि। ल छैन हो, माले माले डिसिया माले, साँगे खोला ल्याउ मात्रैले डिसिया माले। अब नुके धन्दा साँगे खोला चाहिँ तातो तातै छ कि, ढुक्क सकिन्छ कि खोलामा हिँड्न चाहिँ। तर कस्तो कि हुन त ठाउँमै नपरेर होला कि, अलिक 2-3 दिन भयो कि राम्रोसँग माछा समाउनै पाएको छैन कि। त्यो के भइरहेछ के भइरहेछ कि, हुन त अब सबै माछा झरिसक्यो नि त तल, त्यही भएर पनि होला है। माछा चाहिँ समाउनै सकेको छैन कि। अब ढिलो चाँडो नेक्स्ट टाइम चाहिँ ढिलो चाँडो टक्क मिलाएर सिधै माथि जक्सनमै जानुपर्छ जस्तो लाग्छ। माथि माथि चाहिँ अलि लेउ पनि छैन, रहहरू पनि टन्नै छ कि, ठुल्ठुलो छ। अनि ठुल्ठुलो रहमा चाहिँ ठक्क लेउ छैन, अनि ठक्क थाप्ने मिल्ने ठाउँ छ कि। आमो फर्स्ट टाइम माछा गरुङ्गो भएर लड्यो यार, फर्स्ट टाइम माछा गरुङ्गो भएर लड्यो ल। आइ तेरो के साह्रो पछारियो हौ, छ्या बोरै बोकेर हिँडेछ त माछा अनि थोरा हो र भनेको कि। तेरो के त्यो चिप्लो हँ सानो ठुलो हो। ल यति यहाँ छ कि भ्याकुतालाई हानेको भुटी यसरी आएको रन फनेर आएको त्यसरी। आजको हाम्रो फिस हन्टिङको फिस देखाउन चाहन्छु म तपाईँहरूलाई। ए ढुङ्गा पनि हो क्या, चप्पल नै छ। मेरो भएको दुइटा हो, उसले तिनवटा हो कि उसको। आजको हाम्रो हन्टिङ ल त्यो रेकर्ड हो क्या, पहिलोचोटि हाम्रो यति माछा माऱ्यो भनेर। ल हाल अब तिम्रो भाग खोलिदियो, मेरो पनि खोलिदियो हाल्नु।
ए
ल माछा यति नै आज। ल रातभरिको मिहिनेत।
उनीहरू नयाँ प्रजातिको माछा क्या।
त्यो नयाँको चाहिँ यहाँ छ है, नयाँ प्रजातिको माछा मारेको चाहिँ यहीँ हालेको चाहिँ त्यहीबाट मात्रै थियो, उनीहरू केही हाले छैन। ल मारे डिसे जाम अब घर फर्क्यौँ। ल दिनदिनै हिँडिराखेको छ माछा मार्न, दिनदिनै नयाँ नयाँ कुरा सिकिरहेछ भने जस्तै भइरहेको छ कि। त्यही हो, अस्ति नै माछा मार्दाखेरि अब के के सिक्यो, आज पनि ल के के सिक्यो, के के भेटियो है, के के सामना गर्नु परिरहेको छ, हिँडिराखेको छौँ है। त्यही भएर ल साथीहरू बसेर चाहिँ हुँदैन है, जे जस्तो भए पनि पाइला चाहिँ चाल्नुपर्छ, हिँड्नु चाहिँ पर्छ। पाउने नपाउने अब आफ्नो किस्मतको खेल हो, आफ्नो भाग्यको खेल हो होइन, हिँड्नु चाहिँ पर्छ। ल जे जस्तो अब सबै खोलातिरै हिँड्नुपर्छ भन्न लागेको होइन कि, आफ्नो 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 आफ्नोमा क्या केही गर्नुपर्छ, हिँड्नुपर्छ। ल